त्यो कतारको राजालाई हाम्रो नेपालको राजासँग मात्रै भेटाएको भए पनि उहाँको मनमा नि केही शीतल हुन्थ्यो क्या,
मर्यादा पनि छुट्टै खालको हुन्थ्यो
हुन्थ्यो नि। राजाले गर्ने, राजालाई सम्मान र प्रधानमन्त्रीले राष्ट्रपतिले गरेको शासन एउटै मर्यादा एउटै हुन्छ भने यो त हो।
भयो होइन र यो त
त भने बाबुआमालाई स्याहार्नुपर्छ, माया गर्नुपर्छ भने आफ्नो बाउलाई तपाईँको एउटा बिस्कुट नकिन्ने नदिने, बाउलाई खेदो खन्ने, बरु कुकुरलाई लगेर 1 किलो मासु किनेर खुवाउने, परचक्रीको बाउलाई हेला गर्न हुन्न पनि भन्ने गुणगान गाउने, सिकाउन जान्ने आफू नजान्ने, यो हाम्रो चलनै हो।
त्यस्तै भयो नि होइन अहिले पनि।
त्यही सेम स्वयं यस्तै भएको। अर्काको पनि परआत्मा पनि यस्तो हो। राजालाई पनि हामीले एउटा स्थान दिनुपर्ने। अहिले यस्तो विदेशमा नि त छन् नि राजा, नभए संसारै राजा मिर्काउनु पऱ्यो खोइ त। राजाको भनेको र जनताको भनेको, राजा भएको देश भनेको कुरा अर्कै हुन्छ हेर्नुहोस्। त्यो भएको हुनाले हामीले राजालाई नि स्थान दिनुपर्छ। राजा अब राजकीय भ्रमणमा आएको मान्छेलाई कसले सङ्गत गराउने त, कसलाई बोलाउने त? किन भन्दाखेरि राष्ट्रपतिसँग त उहाँ अलि सन्तुष्ट हुनु भएन, किनभने उहाँहरूको मर्यादै मिलेन क्या, मैले हेर्दा नि मिलेन। हात्ती भनेको गणेशको रूप सिद्धि मानिन्छ, गणेश भगवान् भन्छन्, तराईमा गणेश आउनुभयो भन्छन् जहिले पनि, अहिलेसम्म त्यसरी मानिन्छ। अब त्यसको पनि एउटा प्रोसेस होला, क्राइटेरिया होला, उपहार दिन लायक ठुलो कुरो होइन। हाम्रो उहाँबाट तपाईँको 4 डोको फकाएर लिनु परेको छ, दुईवटा हात्ती दिनु ठुलो कुरो त मान्दैन होइन। अब तपाईँको दुनियाँ गर्नु परेको छ, यहाँ दुनु परेको छ, फकाउनु परेको छ, खुट्टो समाएर भयो भने हजुर हजुर भन्नु परेको छ, त्यो त ठुलो कुरो नमान्नेला। तपाईँको विश्व सम्पदा सूचीमा पनि होला।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। कुराकानीको लागि हामीसँग गोपाल थापा सर हुनुहुन्छ। गोपाल थापा सर, स्वागत छ, नमस्ते।
मेरो पनि हजुर
अहिले पछिल्लो समयमा नेपालमा कतारका राजा आए होइन, यहाँले पनि थाहा पाउनुभयो, भेट्नुभयो पनि होला सायद।
हजुर होइन, भेट्न त भने देखियो, थाहा पाइयो, खबर सुनियो, सबै अब यस्तो भरिभरा अब भेट्न हामी जस्ता मजा खालखाली कहाँ अब त्यो छिर्ने चान्सै पाइँदैन नि।
ए खबर चाहिँ सुन्नुभयो, भेट्नुभयो, भेट्नु चाहिँ पाउनु भएन यहाँले। तर कतारका राजा आइसकेपछि अहिले राष्ट्रपतिलाई पनि अलिकति धेरै यो खण्डनहरू भइरहेको छ सर, यहाँले कसरी लिनुभएको छ? एउटा राजासँग चाहिँ उहाँलाई तुलना गर्न पनि नमिल्ने, अर्थात् हिँड्न पनि जानेनन् भनेर एउटा सामाजिक सञ्जालमा चाहिँ खिसी टिउरी पनि गरिरहेछन् क्या धेरैले, के लाग्छ यहाँलाई चाहिँ?
होइन। अब त्यो त हो नि, एउटा तपाईँको अब अलिकति सम्मानीय जस्तो चिज, एउटा राष्ट्रको पति भनेको एउटा राष्ट्रको पति नै हो होइन। उहाँहरूले पनि एउटा हिँड्नदेखि लिएर अलि एक्टिभिटी अलिकति खाना अलिकति हेर्दा पनि ओहो है, कतारका राजासँग सुहाउने गरेर म्याच गरेर हिँडे भन्ने जस्तो हुनुपर्ने ठाउँमा अलिकति मजेउला खालको, अलि लोसो खालको, अब बुढ्यौली भएर पनि होला, अब कार्य उसले पनि होला, अब फेरि पहिलेदेखि नै उहाँ अलि त्यति पनि टाइफाइ र अरू जस्तो अलि टाइफाइ लाउने खालको मान्छे नै होइन, एउटा सरल भद्र अलिकति लोसो लोसो जस्तै मात्रै खालको मान्छे भएको हुनाले अब ऊ भने चाहिँ अब बडा 4वटा 5वटा प्लेन लिएर आफ्नो सवारी हाँकेर आएको होइन, राजकीय भ्रमणमा आएको मान्छे, उहाँको तालमाल अलिक छुट्टै भयो। अब हाम्रो यहाँ अलिकति भन्यो भने तपाईँले कुरो खोतलिहाल्नुभयो, भन्यो भने अर्काले च्वास्स भने जस्तो। अब तपाईँको हेर्नुहोस् न, नरेन्द्र मोदी आएर लुम्बिनीमा आउँदा कत्रो टाइफाइ ढोटी पाटा फेरेर त्यत्रो ऊ भयो, नेपालका प्रधानमन्त्री निधाएर उहाँ घुँडा मुन्टो पुग्यो। अब हाम्रो चलन यस्तै छ, अब विश्वले चिनेकै छ नेपाल भनेपछि होइन। नेपाली जनतालाई चाहिँ सोझो हुन्, भद्र हुन्, अनाथ हुन्, यी चाहिँ अन्याय अत्याचारमा परेका हुन् भन्ने चाहिँ अरूलाई थाहा छ। अब नेपाली हाम्रो संस्कार संस्कृति, हाम्रा नेता माननीय, सम्माननीय, ताननीय, हाननीय कस्ता छन् भन्ने सबलाई थाहा छ।
र अर्को कुरो, जस्तो कतारका राजा चाहिँ नेपाल भ्रमणको लागि चाहिँ विशेष अब अतिथिलाई 2 दिनको टाइम छ पनि भनेर भनिएको थियो होइन, तर 2 दिन पुग्न नपाउँदै जम्मा लगभग लगभग 21-22 घन्टामा चाहिँ उहाँ फिर्ता जानुभयो होइन।
हजुर
त्यसमा पनि कतिपय आम सर्वसाधारणले चाहिँ जस्तो नेपालको राजनीतिक कारण अर्थात् नेपालको यो परिवेश मन परेन होला, राजा भनेको राजा नै हो भन्ने खालको एक किसिमको अहिले जनताहरूले चाहिँ त्यो चर्चा परिचर्चा गरिरहेको पाइन्छ। के हो खास यो राजनीतिक खिचतानीकै कारण चाहिँ राजा त्यसरी फर्केका हुन्, अर्थात् के लाग्छ गोपाल सर?
होइन, मलाई एक नम्बरमा लागेको कुरो चाहिँ तपाईँलाई म राम्रोसँग भन्छु, हामीले सुनेकै छौँ नि। अब इन्डियाबाट बोलाओस्, पाकिस्तानबाट बोलाओस्, जहाँबाट बोलायो भने समकक्षी भनिन्छ नि, यहाँ समकक्षी भएन नि त। समकक्षी राजालाई निकालेर आउट गरेर पाखा राखेको छ। राजालाई सम्मान त राजाले गर्नुपर्ने हो नि होइन। अब राजा भएको ठाउँको राजाको अस्तित्व, राजाको महत्त्व, त्यहाँका जनता र राजा प्रजाको बिचको महत्त्व त उहाँहरूलाई थाहा छ त। अब यहाँ आउँदाखेरि राष्ट्रपतिले स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, त्यसमा कुनै कमी कमजोरी भएको त होइन। तर अब अहिले तपाईँको राजकीय सम्मानको साथ आएको हुनाले उहाँलाई पनि एउटा राज परिवारलाई गर्नुपर्ने एउटा राज सम्मानै गरिएको हो। तर पनि उहाँको मनमा के अलिकति अलिक खिन्न जस्तो लाग्यो। नेपालको राजासँग बस्नुपर्ने मान्छे म राष्ट्रपतिले अलिकति स्वागत गर्दाखेरि उहाँकै मनमा केही खन्लो पनि लाग्न सक्यो कि जस्तो मलाई लाग्यो। हेर्नुहोस्,
जस्तो अब नेपालमा त एक हिसाबले भन्नुपर्दाखेरि राजतन्त्र भनेको ठिकै होइन, राजा ठिक होइन भनेर राजतन्त्र फालिएको होइन, गणतन्त्र ठिक भयो, तर फेरि यिनै राजनीतिक कर्मीहरू चाहिँ फेरि राजालाई सम्मान स्वरूप बोलाइदिए कि अर्को अब कतारका राजालाई चाहिँ यसरी बोलाइरहँदाखेरि कता कता उनीमा पनि शङ्का भएर हो या के लाग्छ तपाईँलाई?
होइन शङ्का त हुन्छ नै तपाईँको। हेर्नुहोस् न, अब एउटा तपाईँको ए बाबा राजतन्त्र मन नपरेर भ्रष्टतन्त्र ल्याएको त हो नि, लुटतन्त्र ल्याएको त हो नि, मारातन्त्र त हो नि यो। नभए राजतन्त्रले गर्ने भने कुरा कहिलेकाहीँ हिजो समय थिएन, उस्तो थिएन। राजतन्त्रको पाला अलिअलि भ्रष्टाचार अन्याय अत्याचार सुरु हुन लागेको थियो पञ्चायती व्यवस्थामा होइन। राजाहरूले पनि राजालाई पनि गुमराहमा राखेर राजपरिवार भारद्वारदेखि लिएर अलिकति सचिवहरूले तहस नहस स्थितिमा पुऱ्याएको, राजा पनि सोझो र भद्र भएको हुनाले थाहा भएन। हिजो प्लस भएर तपाईँको गोरखनाथको आशीर्वादबाट पनि मुक्त भइयो। आज हिजो आफ्नै खुट्टा डाम राखेर ढोगे मान्छे राजा बढी बोल्छ अरे क्या हो त्यो भन्ने पनि भए। योभन्दा तपाईँको अपमान, योभन्दा मोक्ष के होला होइन। अब त्यहाँमाथि पनि राजाको मनमा पनि चित्त दुख्यो नि, मलाई राजाकै हिसाबले भए पनि पूर्व भने नि पश्चिम भने नि, एक त तपाईँलाई राम्रोसँग आज भनिदिन्छु, राजा पूर्व हुँदैन, पूर्व सचिव हो र पूर्व कर्मचारी हो र राजा पूर्व किन हुन्छ? राजा त एउटा आराम गरेर विश्राम दिएर राजाले जनताको नासो जनतालाई दिएँ भनेर पो उहाँहरूले पाउनु भएको त, उहाँहरूले लुटेर लिएको हो र होइन त। त्यसो भएको हुनाले राजालाई पनि एउटा
भनेपछि राजा पूर्व चाहिँ होइन, पूर्व भन्न मिल्दैन तपाईँको भनाइमा।
मिल्दैन, पूर्व चाहिँ भन्न पाइँदैन। चाहे राजाको कसैले गुणगान गाओस् नगाओस्, चाहे भोलि राजाले गरेका कार्यक्रमहरूका चित्त नबुझ्दो भने तपाईँ हामी पनि मिडियामा पनि बोलाउँला, तर राजा पूर्व हुँदैन। राजा र जनताको सम्बन्ध भनेको बडा सुमधुर खालको हुन्छ। मारातन्त्रको कुरा त अर्कै भयो। त्यो कतारको राजालाई हाम्रो नेपालको राजासँग मात्रै भेटाएको भए पनि उहाँको मनमा पनि केही शीतल हुन्थ्यो क्या,
मर्यादा पनि छुट्टै खालको हुन्थ्यो।
हुन्थ्यो नि। राजाले गर्ने, राजालाई सम्मान र प्रधानमन्त्रीले राष्ट्रपतिले गरेको शासन एउटै मर्यादा एउटै हुन्छ भने। उदाहरणको लागि तपाईँको मेरो गेस्ट
यो त कता कता जस्तो नेपाली समाजमा चाहिँ यो आफ्नो बाउलाई लात मारेर अर्को काका बाउलाई ल्याएर घरमा पालेको जस्तो पनि भयो होइन र यो त?
यो त हो त भने बाबुआमालाई स्याहार्नुपर्छ, माया गर्नुपर्छ भने आफ्नो बाउलाई तपाईँको एउटा बिस्कुट नकिन्ने नदिने, बाउलाई खेदो खन्ने, बरु कुकुरलाई लगेर 1 किलो मासु किनेर खुवाउने, परचक्रीको बाउलाई हेला गर्न हुन्न पनि भन्ने गुणगान गाउने, सिकाउन जान्ने आफू नजान्ने, यो हाम्रो चलनै हो।
त्यस्तै भयो नि होइन अहिले पनि।
त्यही सेम स्वयं यस्तै भएको हो। उहाँलाई अलिकति चित्तमा घड्क्यो। मेरै कुरो भनौँ, मैले बोलाएको गेस्ट मेरो नातिले सम्मान गर्दा खुसी हुन्छ, गेस्ट हुँदैन नि। भोलि तपाईँ नै आउनु होला, गोपालजीलाई खोज्न आएकोलाई मेरो नातिले गएर आउनु आउनु अङ्कल बस्नुहोस् भनेर तपाईँलाई चित्त बुझ्छ र बुझ्दैन नि। भएको यस्तो हो। अब यहाँ अलिकति अर्का अहिले आफ्नै चित्त दुखेर आफ्नै कुरो गुणगान गाएर भ्याउनु भएको छैन उहाँहरूले। या अर्काको पनि परआत्मा पनि यस्तो हो, राजालाई पनि हामीले एउटा स्थान दिनुपर्ने। अहिले यस्तो विदेशमा नि त छन् नि राजा, नभए संसारै राजा मिर्काउनु पऱ्यो खोइ त। राजाको भनेको र जनताको भनेको राजा भएको देश भनेको कुरा अर्कै हुन्छ हेर्नुहोस्। त्यो भएको हुनाले हामीले राजालाई नि स्थान दिनुपर्छ। राजा अब राजकीय भ्रमणमा आएको मान्छेलाई कसले सङ्गत गराउने त, कसलाई बोलाउने त? किन भन्दाखेरि राष्ट्रपतिसँग त उहाँ अलि सन्तुष्ट हुनु भएन, किनभने उहाँहरूको मर्यादै मिलेन क्या, मैले हेर्दा नि मिलेन।
कारण यही हो त, उपहार नेपाल सरकारले चाहिँ उपहार हात्ती दिने अरे भनेर यत्र तत्र सोसल मिडियादेखि विभिन्न च्यानलहरूमा चाहिँ कुराकानीहरू चर्चा चले त्यो जुन हात्तीका, तर राजा मात्रै फर्किए भन्छन्, फेरि अहिले हात्ती लग्न उपहार दिएको उपहार पनि नलिकन गए अरे नि त राजाले त।
अब राजाको त तपाईँ राम्रोसँग भन्नुहुन्छ भने मैले सुनेकै हुँ। अब हामीले त हिजो त त्यस्तो ठाउँमा हामी पनि बसेर आएका हौँ, कसरी राजालाई कस्तो स्वागत गरिन्छ, प्रधानमन्त्रीलाई कस्तो गरिन्छ। अहिले राष्ट्रपति भन्ने अहिले हाम्रो देशमा बहुलातन्त्र आएपछि देखेको, नत्र राजतन्त्रै देखेको हो हामीले होइन। तपाईँको यही 46 सालमा बहुदल आउँदा नि अब संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेको थियो नि त, त्यो बेला पनि राजालाई राखेकै थियो होइन। अब अहिले आएर तपाईँको उपहारको कुरा गर्नु पर्यो। उपहार गर्ने भने मैले त्यहाँ सुने भिडियो देखेँ, राजालाई उहाँ अलि हाइटको हुनुहुँदो रहेछ। उहाँले कतारबाटै आफ्नो सामान अहिले विदेशी आउने मान्छेले, नेपाल हो कि जसको होस् राजकीय भ्रमणमा आउने मान्छेले त्यति ढङ्ग पुर्याउँदैन भनेपछि सबै आफ्नै ल्याउँछन् क्या। त्यसमा उहाँ गाडी शुद्ध प्लेन हालेर ल्याउँदाखेरि होइन गाडीको व्यवस्था हामी गर्छौँ भनेर लगाइदिनु भएको छ उहाँहरूले। उहाँ अलि हाइटको हुनुहुँदो रहेछ। उहाँ हाइटको हुँदाखेरि छिर्दाखेरि तपाईँको घुँडा ठोकिएछ। त्यो भएर नेपालीले दिएको तपाईँको यो सवारी गाडी पनि उहाँले चढ्नु भएन, एउटा कुरा। दोस्रो कुरो हाम्रो हात्तीको कुरो। हात्ती भनेको गणेशको रूप सिद्धि मानिन्छ, गणेश भगवान् भन्छन्, तराईमा गणेश आउनुभयो भन्छन् जहिले पनि, अहिलेसम्म त्यसरी मानिन्छ। अब त्यसको पनि एउटा प्रोसेस होला, क्राइटेरिया होला, उपहार दिन लायक ठुलो कुरो होइन। हाम्रो उहाँबाट तपाईँको 4 डोको फकाएर लिनु परेको छ, दुईवटा हात्ती दिनु ठुलो कुरा त मान्दैन होइन। अब तपाईँको दुनियाँ गर्नु परेको छ, यहाँ दुनु परेको छ, फकाउनु परेको छ, खुट्टो समाएर भयो भने हजुर हजुर भन्नु परेको छ, त्यो त ठुलो कुरो नमान्नेला। तपाईँको विश्व सम्पदा सूचीमा पनि होला, विश्व वन्यजन्तुको उसमा पनि होइन हात्ती।
लोपोन्मुखमा छ नि सूचीकृत हात्ती त।
अनि त्यस्तो उहाँहरूले जे भन्यो त्यो उहाँहरूले दिने बित्तिकै उहाँले पनि त, उहाँहरू त बुद्धिजीवी, उहाँहरू त एउटा सत्यले खाएको मान्छे, त्यो हात्ती लगेर तपाईँको यो हाम्रो यस्तो चिस्यान, हाम्रो तराई नै भनौँ, तराई भए पनि हाम्रो यहाँको त अलि
यो त हिमाल पहाड तराईको त हावा त यो।
तराई मधेस जुधेको ठाउँ यहाँको छुट्टै छ नि। अब उहाँ लगेर राख्ने बन्दोबस्ती व्यवस्था नभएको कारणले उहाँको गएर तपाईँको त्यसको क्लाइमेटहरू मिल्छ कि मिल्दैन, हावापानी हात्तीलाई सुहाउँछ कि सुहाउँदैन, उहाँहरूको विज्ञले नजाँचिकन ठाउँ नबनाइकन कहाँ राख्ने भन्ने तरिका नगरी उहाँले लानु भएन नि। लानलाई उहाँहरू बुद्धि भएको मान्छे त्यसै लानु भएन। दिन खोजिएको हो, दिन खोजिएको कुरो ठुलो पनि होइन, लान खोजिएको कुरो ठुलो पनि होइन। त्यति दुईवटा हात्ती उपहार दिएर यहाँ हात्ती हात्ती फलाउने काम गर्नु त खोज्या हो, तर त्यसमा विवाद त केही थिएन। तर उहाँहरूले नबुझिकन झटझट त्यसरी लानुहुन्न
जस्तो अब यही विषयलाई हेर्ने हो भने अहिले पछिल्लो समयमा कतिपय व्यक्तिहरूले के भन्छन् भने जस्तो वन्यजन्तु अर्थात् पशु यी प्राणीहरूलाई उपहार स्वरूप दिनु एक हिसाबले आफैमा ठिक पनि होइन भनेर पनि भन्छन् होइन। जस्तो यहाँले पनि भन्नुभयो गणेशको चाहिँ एउटा स्वरूप होइन, त्यो अलिकति। र अर्को कुरो यहाँले भनेको जस्तै अनभिज्ञ तरिकाले यहाँबाट लग्ने लगेर तत्काल खल्तीमा राख्ने मोबाइल जस्तो त होइन त्यो त, जुन चाहिँ त्यो हावापानीका कुराकानीहरू होलान् होइन। भनेपछि त एउटा नेपालका राजनीतिज्ञहरू चाहिँ विभिन्न लोभ र लालचका लागि चाहिँ यहाँ जे पनि गर्दा रहेछन् होइन त।
होइन। पसारो पर्ने प्रविधि छुट्टै भयो। एउटा हाम्रो भनौँ अब एउटा विज्ञ, एउटा ज्योतिषहरूदेखि लिएर एउटा गुरुजुहरूदेखि लिएर साराले एउटा शास्त्र विधि विधान अनि के छ भनेर उहाँहरू सोध्न भ्याउनुहुन्न। सोध्यो भने हुन्न भनिदियो भनेदेखि हामीले पकाउन पाइँदैन, उपहार दिन पाइँदैन भन्ने उहाँहरूलाई होला होइन। एउटा आफ्नो राष्ट्रमा अनुकूल भएको एउटा वन्यजन्तु भनेर हुन्छ र वन्यजन्तुमा जति ज्ञान केमा छ? अहिले बरु मान्छे जन्तु भएर पो यहाँ फरक गाई जात्रा पऱ्यो त, नत्र भने वन्यजन्तुलाई दिन मिल्ने नमिल्ने, हात्ती स्याहार केन्द्रदेखि लिएर अब एउटा विश्व सम्पदा भनौँ, एउटा विश्व वन्यजन्तुको पनि त एउटा त्यसमा एउटा सिस्टम छ, के के छ नि, त्यो सिस्टमभन्दा पनि हत्तनपत्ता हामीले जे बोले जे पनि हुन्छ भन्ने किसिमले उहाँहरूले दिनु खोज्नुभयो। मैले भने तपाईँलाई उपहार ठुलो कुरो होइन, लिनु र दिनुमा ठुलो कुरो नमानौँला, तर उहाँले त के भन्दाखेरि मेरो आफ्नो ठाउँ व्यवस्था केही नै गरेको छैन, दियो भन्दैमा यस्तो भगवान्ले रूपी एउटा गणेश जस्तो भगवान्जीले किन अनावश्यक म लगिहाल्नु, लगेर त्यो खोला बगरा छोड्ने कुरो त भएन। त्यसलाई माटो सुहाउँछ कि सुहाउँदैन, पानी सुहाउँछ कि सुहाउँदैन, वासस्थान चाहियो, चरन क्षेत्र चाहियो, खुवाउने के हो होइन। उहाँहरूको देशमा त्यो अरू हात्ती छ कि छैन, त्यसो भएको हुनाले नबुझिकन उहाँले लानु भएन। उहाँले बुझ्नुभयो, नलगेको उहाँलाई राम्रो पनि छ, बुझेर चित्त बुझ्यो भने लानु होला, नभए उहाँले त्यहाँ लाने बित्तिकै तपाईँको हात्ती रहन सक्ने अवस्था छैन, भोलि प्रजनन हुँदैन, भोलि त्यसबाट अलि सृष्टि बढी हुँदैन भने उहाँले नलानु पनि सक्नुहुन्छ।
जस्तो सर अब अलिकति यही प्रसङ्गसँग सम्बन्धित रहेर कुराकानी गरौँ। जस्तो काठमाडौँ महानगर भन्ने बित्तिकै यहाँ अलिकति संस्कृतिको पनि संस्कारको पनि एकदम जगेर्ना भइरहेको होइन, र अझ भन्नुपर्दाखेरि नेवारी समुदायले नै अहिलेसम्म संस्कार र संस्कृतिको जगेर्नामा पहिलो स्थान उहाँहरूले जमाउनु भएको छ। पछिल्लो समयमा जुन कतारकै राजा काठमाडौँ भ्रमण आउने क्रममा जुन ती गेटहरू बनाइए विभिन्न ठाउँमा डिजिटल प्लेटफर्महरूमा चाहिँ प्रिन्टेड गरेर त्यहाँ कुमारीको फोटो राखिएको थियो र त्यो पनि फेरि रातारात मेटाइयो पनि भनेर भनेको छ। यो यसलाई कसरी लिनुभएको छ गोपाल थापाले चाहिँ?
अब मैले त यहाँ हेर्नुहोस्, तपाईँको धर्म कर्म विचार विवेक सबै नाश भएको काम कर्म त हामीले देखेकै छ। राजाको पालामा देवी देवता र जैविक एउटा जीवित देवी कुमारी भनेर मानिन्थ्यो। हेर्नुहोस्, अब जीवित देवी बोल्न सक्ने भगवान्लाई चाहिँ छोप्नु पर्ने हटाउनु पर्ने कारण केही पनि थिएन। अब उहाँहरूलाई लाज हुने भयो, उहाँले सोध्नु हुने भयो, उहाँ को भनिदिनु भयो भने अब हाम्रो त जीवित कुमारी भन्नु पर्यो। अब जीवित त अहिले हामी छौँ, हामी हो नि हर्ताभर्ता यो देशमा, अरू को छ भन्नु पर्नु खोजिया होला। त्यसो गरेर कुनै पनि देवी देवता हाम्रो धर्म संस्कार संस्कृतिको अवहेलना गर्नु, अपमान गर्नु, विदेशी देखाउनु नहुनु, त्यत्र त्यत्र राजालाई संसार कुरो चाहिँ माग्न मिल्नु, हामीहरू देशमा यति गरिदिनु पऱ्यो यहाँ गरिदिनु पऱ्यो भनेर खुट्टा तेल लाएर माग्न मिल्ने, देवी देवता र साक्षात् देवी देवता र हाम्रो देशको एउटा पशुपतिनाथ भनौँ, अब जुनसुकै पनि एउटा भगवान् र अलिक शक्ति केन्द्रहरूको चाहिँ फोटो हटाउनु, फेरि अब आउने भनेपछि रातारात तुरुन्तै तपाईँ सबै लितपोत पनि गर्न भ्याउनु होइन।
होइन, कुमारीको फोटो राख्नुमा चाहिँ अलिकति संस्कारमाथि पनि अपमान गरिएको हो कि भन्ने खालको पनि त्यो समुदायहरूले चाहिँ आपत्ति जनाएका छन् त्यहाँनिर।
होइन, समुदायको एउटा कुरा के भन्दाखेरि हाम्रो समुदायमा कुमारीलाई राख्दाखेरि अपमान हुँदैन। जीवित देवी भनेकै कुमारी भनेर आजसम्म बसन्तपुर हनुमान ढोकादेखि लिएर सारा तपाईँ इन्द्रजात्रादेखि सारामा हामीलाई थाहा छ। अहिले पनि जीवित देवीको रूपमा कुमारीहरूलाई मानिएको छ। नेवार संस्कारमा हाम्रो कति कति त्यो देउताको घर भन्ने ठाउँमा लगेर अहिले पनि जीवित कुमारीहरू हुनुहुन्छ, राखेको छ, सिँगार्न पर्छ। उहाँहरूको मन डिमान्ड आफ्नो किसिमको छ, त्यो कसैले झिलिक्क देखेर राम्रो भनेर भन्लान् भन्न आएको कुरो होइन कि हाम्रो देशको संस्कार र संस्कृतिमा हिजो जीवन्तदेखि परापूर्वकालदेखि आजसम्म चलिआएको चिजलाई के को त्यो अपमान हुनु, के को लाज हुनु, अरू राम्रा राम्रा कुराउन देखाउनु हुने लाज भएर त अनि यो सबै ढाकछोप गरे भने गल्ती गर्दै गए छोप्दै गएको जस्तो प्रविधि हो। त्यो चाहिँ अलिकति
तर फेरि यही कुरालाई हेर्ने हो भने जस्तो जसरी त्यसरी एउटा कुमारीको फोटो राखियो, भोलिपल्ट बिहान उठ्दाखेरि ती गेटहरूमा चाहिँ कलरिङ गरेर छोपियो त्यसमा पनि। तर त्यसमा पुलिस प्रशासन पनि थाहा छैन भन्ने भयो, काठमाडौँ महानगरपालिकालाई पनि थाहा छैन भनेर चाहिँ अभिव्यक्तिहरू दिइराख्नु भएको छ। के त यो कस्तो खालको हामी संस्कार अर्थात् कस्तो खालको राजनीतिमा हुर्किएका छौँ? यो अलिकति एउटा प्रशासनलाई थाहा छैन भन्नु, अनि अर्को फेरि जिम्मेवार स्थानीय तहको सरकार भन्दा पनि फरक नपर्ला, महानगर जस्तोलाई पनि थाहा छैन भनेर भनिराख्नु भएको छ कि यही विषयमा पनि।
अब यो थाहा एउटा कुराले तपाईँको थाहा नहुन पनि सक्ला, दोस्रो कुरो थाहा पाउने गरिकन कोही काम गरेको भनेर ठेट गरेर बोल्न सक्ने एउटा हाम्रो अधिकार हो, जीवित देवी हो भन्न सक्ने गरी कोही पनि छैन। हटाइ पनि हाल्ने, हामीलाई थाहा छैन नि भनिदिने। अब थाहा नभए यत्रो राष्ट्रमा आएर एउटा कतारको राजालाई देखाउन लागेको चिज चाहिँ रातारात हल्लाउँछ भने सेक्युरिटी खोइ त, नेपालको प्रशासन कहाँ गयो? महानगरदेखि लिएर सारा कसले गर्यो त? कि दुईजना ट्यापेले आएर हटायो त? त्यो कुरो कि त्यस्तो हुनु पर्यो? उहाँहरूले त्यो चासै छैन, कुमारी राखोस् कि चाहे महादेव राखोस् पार्वती राखोस्, के मतलब छ? तर यो कुरा चाहिँ केही न केही तपाईँको दालमा कुच काला छ होइन कि होइन भनेदेखि तपाईँको अहिले धर्ममा अग्र स्थानमा जान लागेको सबै हाम्रो नेपालीले भित्र्याएको क्रिस्चियनले हटाउनु पर्यो, उहाँहरूलाई लाज हुनु पर्यो, नत्र भने हाम्रो नेपालीलाई लाज हुने सरम हुने कुरै त छैन जीवित देवीको। अब यो कुरा के भएको हो, कसो भएको हो, सबै मिडिया हेरेर बस्ने हाम्रा दर्शकहरूदेखि लिएर सारा दाजुभाइ दिदीबहिनीहरू बाबुआमालाई पनि थाहा होला यो कुरो होइन, किन हटाइयो, किन लाज भयो? अब अहिले दिउँसै नाङ्गै हिँड्नलाई चाहिँ लाज नहुने भयो, गर्न नहुने काम गरेर जे पनि गर्नलाई चाहिँ लाज नहुने भयो। राम्रा राम्रा हिजोका कुरा गरेरदेखि एउटा राष्ट्रको शानको कुरा गर्दाखेरि, आफ्नो राष्ट्रमा भएको एउटा पहिचानको कुरा गर्दाखेरि चाहिँ लाज हुने भनेपछि खोइ अब यो कुरा भन्न गाह्रो गाह्रो भयो।
पक्कै पनि विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि हजुर।